अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
जसरी सर्वोच्च अदालतले तपाईँहरूको कार्य समितिलाई आधिकारिक मान्यो हैन, तपाईँ अस्तिसम्म देउवा समूहमा हुनुहुन्थ्यो, विशेष महाधिवेशनबाट तपाईँ यता हुनुहुन्छ। सो तपाईँहरूको समूहलाई आधिकारिक मानिसकेपछि तर पार्टीमा केही मान्छेहरू त छन् ब्याज खाना पल्केकाहरू अथवा जसलाई हेभी वेट भनिन्छ अथवा जसको बढी अनुहारहरू देखिन्छ भनौँ न, तपाईँका पूर्व सभापति शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, कृष्णप्रसाद सिटौला, डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाश मानसिंह जस्ता नेताहरू अथवा कार्यकर्ताहरूले मान्लान् यो केन्द्रीय कार्य समितिमा तिनलाई नदेख्दाखेरि यो काङ्ग्रेस भनेर भन्लान् अथवा आत्मीदेखि स्वीकार्लान्?
होइन, हेर्नुहोस्, यो विशेष महाधिवेशन भन्या हामीले यो पार्टीलाई हाइज्याक गरेको होइन, कु गरेको होइन। यो विशेष महाधिवेशन भनेको हाम्रो नेपाली काङ्ग्रेसको विधानको सम्बन्धित धारामा टेकेर हामीले विशेष महाधिवेशन गरेको हो। हामीले प्रक्रिया पुरा गरेर गरेको हो।
तर अब अहिले मैले नाम लेखा यी कोही पनि मान्छेले मानेन त अदालत गए।
अहिले एकैछिन यो प्रक्रिया पुरा गर्यो भनेर निर्वाचन आयोगले यसलाई विशेष महाधिवेशनलाई मान्यता दियो।
दियो।
अरू नेताहरूको चित्त बुझेन, उहाँहरू अदालत जानुभयो र अदालतले पनि 2 दिन अगाडि विशेष महाधिवेशन र हाम्रो कार्य समितिलाई ग्रिन सिग्नल दिएको छ। त्यसैले हाम्रो विधानले पनि, निर्वाचन आयोगले पनि, अदालतले पनि हामीलाई हाम्रो विशेष महाधिवेशन ठिक छ भन्ने किसिमको निर्णय आइसकेपछि अब हाम्रो आग्रह पनि अहिले तपाईँको यो कानुनी रूपमा हाम्रो जित भयो अथवा कानुनी रूपमा हाम्रो जित हुँदैमा अरूको पनि हार होइन। तर हाम्रो आग्रह के छ भने व्यवहारिक रूपमा पनि सबैलाई हामीले समेटेर लग्नुपर्छ भन्ने
तिनले आत्मैदेखि कति स्वीकार्लान् भन्ने प्रश्न।
होइन। उहाँहरूले स्वीकार्ने नस्वीकार्ने, आउने नआउने, बोल्ने नबोल्ने त्यो उहाँहरूको लोकतान्त्रिक अधिकारको कुरा हो। तर हामीले उहाँहरू सबैलाई समेट्न खोज्छौँ, उहाँहरूलाई हामी बोकेर पनि लग्न तयार छौँ, तर टाउकोमै चढाउन चाहिँ गाह्रो।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।